यहाँ त भनौँ भने टक्क लगाएर यहाँ केही फोहोर सोहोर नफाल्यो भए त एउटा पिकनिक एरिया बनाउनु मिल्थ्यो कि गाइस, किनभने भ्यू पनि राम्रो थियो। सो हेर्दा नि राम्रो, टक्क यसलाई डेकोरेट गरे भए त पिकनिक स्पोट फिक्स थियो, फिक्स। 4-5 वर्ष अगाडि त यो पोखरीमा त गोएँ आएको थियो कि, अब के भन्ने अरू तपाईँहरूलाई, मगर गएँ कि गाइस, त्यो बाढीले बगाएर आयो कि, मगर गइ नै आयो कि यहाँ त। अहिले यस्तो छ है, सानो भइसकेको छ खोला चाहिँ। सो यत्रो खोलामा चाहिँ अब त्यो बाढी ठुलो आएर सुकेपछि माछा पर्छ भनेर चाहिँ मान्छेहरू अहिले त बिहान भए। सो अहिले पछि भात खाएपछि लगभग बेलुकातिर यत्तिकै हुन्छ यहाँ मान्छेहरू, सर्लक्कै बल्छी थाप्ने, जाल हान्ने, यताउति। Hey yo, what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। सो अहिले चाहिँ म बिहानै बारीतिर पानी लाउन जान लागिरहेको छु। र हिजो चाहिँ एकदमै मजाले पानी परेको थियो बेलुकाखेरि चाहिँ, त्यही पनि अब तल गरामा चाहिँ खासै पानी जम्दैन नि त, त्यही भएर अहिले तल गरामा पानी लाउन जान लागिरहेको छु। सो हेर्न सक्नुहुन्छ पानी पर्नको कारण पुरै पिच पनि कालो नयाँ देखिरहेको छ। सो अझै पर्छ जस्तो त लाग्छ पानी, तर पानी पर्नु अगाडि पानी लाउँदाखेरि पानी जम्छ नि त, त्यही भएर डबल पानी भएपछि त पानी त सुक्ने कुरा भएन, त्यही भएर चाहिँ पानी अहिले लाउन जान लागिरहेको छु। जे होस् आजकल बिहानमा चाहिँ, बिहानमा भन्दा नि जे होस् शीतल चाहिँ शीतलै छ, किनभने मजाले पानी परिरहेको छ नि त, त्यही भएर आजकल चाहिँ मजाले शीतलै छ। सो पानी नि जे होस् टाइम टाइममा परिरहेको छ, त्यसले गर्दा चाहिँ अलिक सजिलो भए। सो एकदमै, नत्र यतिखेर त घाम लागिसक्थ्यो, लगभग 9 बज्न लाग्यो, सिरिक्क चर्किसक्थ्यो यतिखेर पानी नपरे भए चाहिँ, घाम चाहिँ डेन्जरै चर्किन्थ्यो। र यो काँक्रो हेर्नु अस्ति भर्खर रोपे जस्तो लाग्थ्यो यार, काँक्रो खतरा फलिसक्यो यार। हेर्न गाइस, यस्तो डेन्जर फलिसक्यो काँक्रो, यस्तो छ। 2-3 खेप त टिपेर नि बेचिसक्यो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। 2 खेप जति त बेचिसक्यो यहाँबाट काँक्रो, टिपेको चाहिँ देखाएको थिएँ, अब त्यो बेच्नलाई त टिप्यो होला नि। सो त्यही हो गाइस, झ्याङ छ यहाँ, अस्ति भर्खर रोपे जस्तो लाग्थ्यो यो काँक्रो, यस्तो छ। अझै तरकारी खेती पनि हुन्छ गाइस होइन, सब हुन्छ यहाँ, सब अन्न खेती नि तरकारी खेती सब हुन्छ, सब। धान हुन्छ, मकै हुन्छ, तिल हुन्छ, तोरी हुन्छ, आमा नहुने के छ, कोदो हुन्छ, गहुँ हुन्छ यहाँ। अब तरकारी त प्रायः सबै हुन्छ होइन, जे होस् नहुने भनेको यहाँ केही छैन। फलफुल पनि त्यस्तै, फलफुल नहुने भनेको यहाँ स्याउ हो। अनि सुन्तला पनि लगभग यो चितवन एरियाको पहाडतिर त हुँदो रहेछ, मजाले हुँदो रहेछ सुन्तला, तर यहाँतिर चाहिँ सुन्तला चाहिँ अलिक हुँदैन, अलिक बढी नै गर्मी हो नि त, त्यही भएर यहाँ चाहिँ हुँदैन। एभ्रिथिङ सब उब्जाउ हुन्छ कि यो एरिया चाहिँ त्यस्तो खालको एरिया हो। सो निकै नै राम्रो लाग्छ त्यो कुरा सोच्दाखेरि चाहिँ। र अलिकति नराम्रो पक्ष भनेको चाहिँ यहाँको चाहिँ अलिकति गर्मी मात्र हो, अरू त अल राइट। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पानी नभएर घाँस डेन्जरै आइसक्यो क्या। सो यस्तो डेन्जर दुबो पलाख, त्यो दुबो निकाल्दा यो हातको ज्वरो निस्किन्छ, ज्वरो त्यस्तो हुन्छ गाइस, लास गाह्रो हुन्छ क्या यस्तो दुबोहरू निकाल्नु। सो बारी चाहिँ उहाँ हो आइपुग्नु लागिसक्यो। सो अब बारी गएर चाहिँ सिँचाइ खोलेर टक्क पानी अन गरिदिनु पर्ने हुन्छ, अनि यसो हुँदै खोलाको भ्यू हेर्दै जानुपर्ने हुन्छ अहिले चाहिँ हामी। सो पानी चाहिँ छ रहेछ माथिपट्टि गरामा चाहिँ, हिजो मल पनि छर्दै थियो, जस रातिको पानीले मल पनि पग्लाइदियो, जस राम्रै भयो। अब चाहिँ म टक्क सिँचाइ घरको तालचा खोलेर चाहिँ सिँचाइ लाउन जान लागिरहेको छु, पानी सिँचाइ धानको लागि। ल फाइनली आए पनि हामी। अब चाहिँ च्याट्ट लगाएर प्लग जोड्यो, हिटर अन गर्यो।
त्यहाँबाट पानी आयो, पानी आयो भनेको पाइप त बाँधेर तलै लाउनुपर्छ क्या हो। एकताल तलको माहौल बुझ्नु पर्यो के कस्तो रहेछ। ए तलको माहौल बुझ्नु पर्दाखेरि चाहिँ सो तलै हाल्नु पर्यो यार, किनकि तल अलिक सुक्खै रहेछ कि। तल हालेपछि बल्ल माथि हाल्नु पर्ला। सो गाइस, त्यहाँ पाइप पनि बाँधिसकेको छु। हात पनि चिसो भयो यार। हात चाहिँ मजाले पुछेर चाहिँ अब मोटर खोलिदिन्छु। यस्तो घाँडो छ कि फेरि ठाउँ पनि फेरि। सो पाइप फिट गरिसकेको छौँ र अब चाहिँ मिटर मात्र ट्याक्क गरिदिनेछौँ हामी चाहिँ। अब लगभग यत्तिकै छोडिदिन्छौँ। सो गाइस, लगभग कस्तो यो धानमा यो उयो भएको यार। त्यो भएपछि चाहिँ that's it, that's it, that's it. तलतिर यसो अवलोकन गर्नु जानु पऱ्यो अब के कस्तो ठाउँमा पानी गइरहेको छ हेर्नुपर्ने हुन्छ अहिले चाहिँ। यस्तो छ। अब मैले रोप्नु भएको भटास नि कोही चाहिँ उम्रेछ, कोही चाहिँ उम्रिया रहन्छ। सो अस्ति रोप्नु भएको थियो नि त, हो त्यो भटासहरू चाहिँ फाटाफुट्टा मात्र उम्रिएको देख्न सक्नुहुन्छ हजुरहरूले। सो सबै पानीले खाइदियो कि के भयो गाई चाहिँ, अलिकति मेसै पाएन। कोही कोही मात्र छ क्या हेर्नु, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, एउटा दुईवटा यहाँ फेरि छैन। अब उहाँतिर एउटा दुईवटा खासै छैन गाई यार। पानीले खा होला जहाँसम्म लाग्छ, पानीले खायो कि फेरि के भयो यार। सो हेर्नु यहाँ छँदै छैन एउटा पनि, उहाँ एउटा त्यति यस्तो छ। भटास पनि रोपेको काम लागेन, कत्रो खाल्टो खनिदिएको यो त माथि गराएको पानी झारेर यार। पानीको फोर्स त्यस्तो हुन्छ गाइज यार, पुरै यत्रो दुलै बनाइदिन्छ। सो उताबाट चाहिँ अहिले हेर्न जान लागिरहेको छु पानी कहाँ जाँदो रहेछ। यहाँ चाहिँ तिल रोप्दै, सब तिल रोप्दै यता चाहिँ। सो हाम्रो धान रोपे। यस्तो छ, पानी चाहिँ मजाले आइरहेको छ। सो यो गरा चाहिँ मजाले भिज्छ कि अहिले भात खान्जेलसम्ममा चाहिँ यो गरा मजाले भिज्छ होला, तल गरा। एनिवे ठिकै छ। सो गाइस, पानी चाहिँ राम्रै तरिकाले गइरहेको रहेछ। तिल पनि पोटिलो पोटिलो भए जे होस् पानी पर्नको कारण जे होस् हाइटी भइसक्यो तिल पनि, ठिकै छ। सो गाइस, यो चाहिँ हजुरहरूलाई मैले देखाइसकेँ होला दुई तिनचोटि, के हो भन्न थाल्नुभयो भने चाहिँ नर्सरी हो र बगैँचाको बिउहरू राखेको देख्न सक्नुहुन्छ हजुरहरूले। सो यता चाहिँ बगैँचाको बिउहरू रहेछ भने उतातिर चाहिँ के रहेछ हेरौँ अहिले। सो यता चाहिँ खोइ के को बिउ हो चिन्नै सकेन त्यहाँ, खै के के हो जेसुकै होस् मतलब भएन। सो गाइस, मेरो पिसफुल फेभरेट एरिया चाहिँ म आइसकेको छु। सो एकदमै निकै नै उत्कृष्ट ठाउँ भनौँ जे होस्, हाम्रो घरतिरको चाहिँ भ्यू पनि राम्रो देख्ने ठाउँ, निकै नै उत्कृष्ट ठाउँ। तर हल्का यो फोहोर फालेर मात्र हल्का दूषित भएको हो, नत्र त यो एरिया त लभली थियो नि। अब के गर्ने, अब एरिया यही पऱ्यो फोहोर फाल्ने, त्यही भएर झ्याउ भयो कि। सो नत्र त हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू देख्ने ठाउँ हो नि यो यार। अलिक यतैबाट देखाउँछु है म। म नि आउनु त आइरहन्थेँ। सो यहाँ चाहिँ भित्र चाहिँ एकैचोटि आजै आएको, धेरै पछि पानी झ्यापझ्याप भइरहेको रहेछ। सो हजुरहरूलाई अब देखाउने छु के छ कसो छ। खोला चाहिँ सर्लक्कै घटिसकेको रहेछ। सो हेर्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ। सो भ्यू चाहिँ दामी देख्छ कि यहाँबाट। अस्ति त्यहाँसम्म आएको थियो कि खोला, त्यो सर्लक्कै यो सर्लक्कै ढाकेको थियो। सो अहिले चाहिँ मजाले सुकेछ खोला पनि। अस्तिको बाढीमा चाहिँ डेन्जरै आएको थियो। यस्तो छ। अस्तिको बाढी त ठुलै आएको थियो नि आउनु त, अहिले पो घटेछ, अहिले चाहिँ घटेछ। यतातिरसम्म आएको थियो पानी पहिला। लगभग आजभन्दा 4-5 वर्ष अगाडि त यो पोखरीमा त गोहै आएको थियो कि। अब के भन्ने अरू तपाईँहरूलाई, मगर गोही के गाइस, त्यो बाढीले बगाएर आयो कि, मगर गोही नै आयो कि यहाँ त, त्यस्तो थियो। सो अहिले यस्तो छ है, सानो भइसकेको छ खोला चाहिँ। सो यत्रो खोलामा चाहिँ अब त्यो बाढी ठुलो आएर सुकेपछि माछा पर्छ भनेर चाहिँ मान्छेहरू अहिले त बिहान भए। सो अहिले पछि भात खाएपछि लगभग बेलुकातिर यत्तिकै हुन्छ यहाँ मान्छेहरू, सर्लक्कै बल्छी थाप्ने, जाल हान्ने, यताउति वाइल्ड, मान्छे त वाइल्ड हुन्छ। सो त्यही हो गाइस, धेरै पछि आयो यो ठाउँ पनि। यो ठाउँ त के न के भन्ने, जेस आइरहन्थ्यो, तर हजुरहरूलाई चाहिँ मजाले देखाएको चाहिँ आजै हो यहाँबाट। सो यस्तो छ, यस्तो फोहोरहरू चाहिँ अब के गर्ने, फाल्ने सेन्टर परेर मात्र हो, नत्र त्यो ठाउँ त लभली थियो नि यार। यहाँ त भनौँ भने टक्क लगाएर यहाँ केही फोहोर सोहोर नफाल्यो भए त एउटा पिकनिक एरिया बनाउनु मिल्थ्यो कि गाइस, किनभने भ्यू पनि राम्रो थियो। सो हेर्दा नि राम्रो, टक्क यसलाई डेकोरेट गरे भए त पिकनिक स्पोट फिक्स थियो, फिक्स। सो केही छैन, अब के गर्नु, स्वीकार्नै पर्यो, यस्तो छ। सो गाइज, हाम्रो बारीको चाहिँ 2 मिनटको दुरीमा चाहिँ गुम्बा पनि छ र लगभग म चाहिँ सधैँ जस्तो नै आइरहेको हुन्छु। सो आज नि आएँ। सो अहिले गुम्बामा चाहिँ पूजा भइरहेको देख्न सक्नुहुन्छ, साउन्डहरू पनि आइरहेको छ। सो प्रायः जस्तो बिहान बेलुका चाहिँ यहाँ पूजाहरू हुने गर्छ र जे होस् राम्रो हो। गुम्बामा चाहिँ लामा बाबुहरू नि बस्नुहुन्छ, पढ्नको लागि नि बस्नुहुन्छ र आनीहरू नि बस्नुहुन्छ नि त। त्यही भएर जे होस् बिहान बेलुका नि पूजा हुन्छ यहाँ चाहिँ। सो यस्तो छ, पूजा भइरहेको छ। सो यता चौतारा फेरि एरिया त पिसफुल त होइन, यस्तो के जस लोकेसन चाहिँ परेकै ठाउँ हो कि यो चाहिँ, त्यही भन्न चाहन्छु। भ्यू हेरे त्यता साइडमा छ, गुम्बा हेरे यो साइडमा छ, पिसफुल एरियामा बस्ने यो साइडमा चौतारा यस्तो छ, शीतल भने शीतल। सो लभली एरियाको मध्येको एउटा एरिया चाहिँ यो पनि पर्छ भनौँ। सो यो चाहिँ गाइस स्वामीको बोट हो र यो पनि निकै वर्ष भइसक्यो नि यो बोट पनि। सो हामी चाहिँ लगभग कति हो नि बच्चै हुँदादेखि थियो कि यो बोट चाहिँ। सो अहिलेसम्म छ। सो हाम्रो बारी चाहिँ यो रुखबाट उता पर्छ होइन। सो एक राउन्ड हानेर चाहिँ आइसक्यौँ, यस्तो एक राउन्ड हानेर आइसक्यौँ। सो मान्छेहरू पनि हेर्न सक्नुहुन्छ, धान चाहिँ यस्तो बवाल छ, हरियो देख्न सक्नुहुन्छ। सो जे होस् जहाँ हेऱ्यो त्यही हरियाली छ आजकल चाहिँ। सो गाइस पानी चाहिँ अहिलेसम्म आइरहेको छ, हेर्न सक्नुहुन्छ। र लगभग 8 बजेर त्यस्तै कति 8 बजेर 8:30 बजीतिर लाग्यो भनौँ, 8:30 बजीतिर लाग्यो, 12 बजिसक्यो अहिले। सो पानी चाहिँ अझै मजाले आइरहेको छ। सो यो तल गराएको चाहिँ मजाले फुल भइसकेको छ र अब चाहिँ बन्द गर्नुपर्ने हुन्छ। सो बन्द गरेर चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ अनि खानासाना खानुपर्ने हुन्छ। सो खाना नि खाएन, लास्ट भोक लागिरह। र अब चाहिँ टक्क लगाएर मोटर बन्द गरेर चाहिँ हामी घरतिर लाग्नेछौँ। सो ल म चाहिँ अब मोटर बन्द गर्छु। घरिघरि जिस्किने बानी आँखा तरी तिमीलाई हेरौँला।
यो प्लग निकालिदिउँ अनि त्यसपछि मोटर तल झारिदिएपछि भयो। मोटर नि तल झारिदियो। सो यो कति भयो मिटर नि हेर्नु पऱ्यो, 12:15 भयो टाइम हो यो। यो के हो थाहा भएन। हो, यो चाहिँ मिटर हो क्या गाइस, 2637 हो। मेन हेर्ने यो 2587 रहेछ। ल, यो 2587 चाहिँ हाम्रो यो महिनाको मिटरको अब कति उठ्यो, अब त्यो चाहिँ त्यो मिटरको मान्छेलाई देखाउनु पर्ने हुन्छ। त्यहाँबाट ठ्याक्क लाएर बिल निकाल्छ। त्यही हो गाइस। सो यो मोटर ए चाबी लाउनु लगाइरहेको छु म चाहिँ अहिले। सो गाइस, चाबी पनि लगाइसकेको छ र अब घरतिर लाग्न लागिरहेको छु। सो यहाँ पनि जे होस् तिल चाहिँ राम्रै भइरहेको रहेछ। सो आजलाई ओए धन्नै लड्यो। सो गाइस, आजलाई यो भिडियो यति नै भन्न चाहन्छु र हामी भेटौँ फेरि नेक्स्ट भ्लगमा। सो आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।